नमस्ते साथीहरू, स्वागत छ तपाईलाई होम फुड बजमा। हाम्रो यो सानो प्रयासलाई साथ दिएर सब्स्क्राइब अनि नोटिफिकेसन बेल थिच्न नबिर्सिनुहोस् है त। आज हामी हाम्रो गाउँघरमा घिउ अनि मोही कसरी बनाइन्छ त्यो देखाउन जाँदैछौँ। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोस् है त। सबैभन्दा पहिला एउटा भाँडोमा दुध लिन्छौँ। अब यो दुधलाई राम्रोसँग उमाल्छौँ। साइडमा राखेर सेलाउन दिन्छौँ। सेलाइसकेपछि तरलाई निकालेर ठेकीमा राख्न सुरु गर्छौँ। हामीले घिउको साथसाथै मोही पनि बनाउने भएको हुनाले थोरै दुध पनि राख्छौँ। हरेक दिन तर अनि दुध जम्मा गर्दै जाँदा आज हामी पाँचौँ दिनमा छौँ र हाम्रो यो दही तयार भइसकेको छ। हामीले गाउँघरमा मदानीको प्रयोग गर्छौँ, तर नेपालको जस्तो मदानी हामीले पाउन सकेनौँ। त्यसैले यो मेक्सिकन हट चक्लेट मिक्सचर प्रयोग गरेर हामीले घिउ निकाल्दैछौँ। अब हामी मोही पार्न सुरु गरौँ है त। फिटेको करिब करिब 20 मिनेटपछि यसरी नौनी घिउ तयार भइसकेको छ। अब यो नौनी घिउ निकाल्नको लागि मलाई आमाले सहयोग गर्दै हुनुहुन्छ। दुवै ठेकीको मोही पारेर हामीले नौनी घिउ निकालिसकेका छौँ। नौनीको साथसाथै यो मिठो मोही पनि तयार भइसकेको छ। अब यो नौनी घिउलाई लो हिटमा तताउन सुरु गर्छौँ।
घिउ पनि तयार भइसकेको छ। हाम्रो यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोस् है त। शेयर अनि सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोस् है त।